हाम्रा 1000 जना भन्दा बेसी हाम्रा गोर्खा मानिसहरूले गोर्खाल्यान्डको निम्ति आज शहादत प्राप्त गरेको छ। आज डुवर्समा जाउँ, डुवर्सको भूमिमा आज गोर्खाहरू शहीदको परिवार हामी भेट्छौँ। तराईमा जाउँ, तराईमा गोर्खाको परिवार हामी शहीदको परिवार भेट्छौँ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ विभिन्न चिया बगान अनि बस्तीतिर त हामीले ठाउँ ठाउँमा हामीले शहीद वेदीहरू पाउँछौँ, जुन शहीद वेदीलाई हामीले सालमा दुईपल्ट हामी श्रद्धाञ्जली अर्पण गर्छौँ। तर हामीले शहीद वेदीलाई श्रद्धाञ्जली अर्पण गरेर मात्रै हामीले हाम्रो जिम्मेवारी पुरा गर्दैछौँ, त्यो गलत हुँदैछ। किनभने गोर्खाल्यान्ड शहादत प्राप्त गर्ने शहीदहरूले ल्याउन सक्दैन अब, तर हाम्रो निम्ति उहाँहरू प्रेरणा हुन्छन्, हाम्रो निम्ति उहाँहरू मानसिक रूपमा, हाम्रो निम्ति उहाँहरू भावनात्मक रूपमा शक्तिशाली भएर अगाडि आउँछन्, हामीलाई प्रेरणा दिन्छौँ। तर गोर्खाल्यान्डको निम्ति अब सङ्घर्ष हामी आफै गर्नुपर्छ। हिजोको दिनमा हामीले नेताले भनेको कुरो हामीले सबै मान्यौँ, सबै गर्यौँ, हामीले नगरेको केही छैन, तर पनि गोर्खाल्यान्ड राज्य हुन सकेन। किन होला त? के कारणले होला त? गोर्खाल्यान्ड एक्टिभ समूहले त्यो खोजेर निकाल्यो, हामीले पायौँ। ती सङ्घर्षहरूमा काहीँ न काहीँ केन्द्र सरकारको त्यहाँ हस्तक्षेप थियो, केन्द्र सरकारसँग आन्तरिक सुझबुझ थियो। त्यसैले गर्दाखेरि केन्द्र सरकारका पार्टीले हामीलाई जहिले पनि पैताला मुनि राख्ने प्रयास गर्यो। हामीले त्यो होस गरेर हेर्नुपर्छ। त्यसैले हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आजसम्म केन्द्रमा हुने दल, राज्यमा हुने दल, उनीहरूसँग हामीले कहिले पनि सम्पर्क सुसम्पर्क राख्ने हामी प्रयास गरेका छैनौँ अनि गर्दैनौँ पनि। किनभने हामीलाई उनीहरूको सहयोग पनि चाहिएन, उनीहरूको समर्थन पनि चाहिएन, हामीलाई हाम्रै गोर्खाको सहभागिता चाहिन्छ। तपाईँलाई थाहा छ, एउटा घटना घटेको थियो 2021मा। त्यति बेला गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हामीले गठन गरेको 5 महिना मात्रै भएको थियो। हामीलाई दार्जिलिङका धेरै युवा युवतीहरूले हामीलाई उत्साह दियो, हामीलाई उनीहरूले सुझाव दियो। उनीहरूले भने हामीलाई आज गोर्खाल्यान्डको आवाज बुलन्द गर्ने कुनै पार्टी छैन, कुनै संस्था छैन। 2017मा गोर्खाल्यान्डको आन्दोलन विफल भएपछि आज 2021 सालमा आउँदा पनि गोर्खाल्यान्डको आवाज बुलन्द गर्ने छैन। अब तपाईँहरू निस्किनु भयो गोर्खाल्यान्ड भनेर। तपाईँहरू दिल्ली पुग्नुहोस्, तपाईँहरू दिल्ली पुग्नुहोस्। दिल्लीमा संसदको शीतकालीन सत्र चलिरहेको छ, तपाईँहरू जानुहोस्, तपाईँहरूलाई हामी आर्थिक सहभागिता गर्छौँ। त्यति बेला हामीले अठोट गऱ्यौँ हामी दिल्ली पुग्छौँ भनेर। हामीलाई त्यति बेला जनताले 1,20,000 रुपियाँ हामीलाई दिएर पठायो। त्यति बेला आजसम्म हामी चिनेको छैनौँ हामीलाई पैसा दिने मान्छे को भनेर, को भनेर हामीले चिनेका छैनौँ। जब हामी दिल्ली पुग्यौँ, हामीले यहाँबाट पुग्नुभन्दा अगाडि नै हामीले हाम्रो प्रिय सांसद, गोर्खाल्यान्डको निम्ति निर्वाचित सांसद, तपाईँ र मैले गोर्खाल्यान्डको निम्ति भोट हालेको बीजेपीको सांसद हामीले राजु विष्टजीलाई हामीले फोन गऱ्यौँ, मैले फोन गरेँ, वाट्सएपमा मेसेज पठायौँ, हामीले मेल गऱ्यौँ, हामी दिल्ली आउँदैछौँ 5 तारिक डिसेम्बर अनि 7 तारिक डिसेम्बर हामी दिल्लीमा धरना गर्दैछौँ, तपाईँ आइदिनुपर्छ, हाम्रो धरनामा आएर तपाईँले बोलिदिनुपर्छ। हामीले लेख्यौँ, भन्यौँ, मेल गऱ्यौँ, पठायौँ। 5 तारिक डिसेम्बरमा हामीले धरना गऱ्यौँ। हाम्रो सांसदलाई हामीले हाम्रो अगाडि पाउन सकेनौँ। कति दुःखको कुरो, हामीले पाएनौँ उहाँलाई, किनभने हामीलाई उहाँको सहयोग हामीलाई चाहिएको थिएन, हामीलाई उहाँको तागत चाहिएको थियो। हामीले उहाँलाई पाएनौँ, हामी दुःख मान्यौँ। हामीले त्यो दिनको कार्यक्रम सक्यौँ।
त्यहाँबाट फेरि 7 तारिक हामीले कार्यक्रम गऱ्यौँ। 7 तारिक कार्यक्रम गर्दा एउटा न्युज च्यानल, दार्जिलिङको एउटा न्युज च्यानलले मलाई आएर भन्यो, त्यो च्यानल दार्जिलिङ दिल्लीमै थियो, म नामै भनिदिउँ, डिएसटिभीका पत्रकारले मलाई आएर भन्यो तपाईँको यहाँ सांसद आएन। मैले भने आउनु भएको छैन अहिलेसम्म, अस्ति पनि आउनु भएन। उहाँले भन्नुभयो तपाईँले बोलाउनु भएन। मैले भने मैले फोन पनि गरेँ, वाट्सएप मेसेज गरेँ, मेल गरेँ, उहाँ आउनु भएन। मैले यसै भने। त्यति बेला उहाँले भन्नुभयो आउनु पर्ने थियो, किन आउनु भएन? त्यति बेला मैले भने उहाँ आउनु भएन, अब म दार्जिलिङमा गएर हल्ला गरिदिन्छु। मैले भनिदिएँ सिधै। त्यसको केही क्षणमा सांसद आउनुभयो सांसद। हामी खुसी भयौँ, हामी खुसी भयौँ। हामीले उहाँलाई सिटमा राख्यौँ, हामीले उहाँलाई खदामाला लगायौँ, हामी साह्रै खुसी भयौँ। हामीले हाम्रो सांसदलाई हामीले हाम्रो अगाडि पायौँ। तर एउटा घटना घटिहाल्यो। हाम्रा एकजना एक्टिभिस्टले त्यस बेला आफ्नो भाषणमा भन्दै थियो, यो सरकारले हामीलाई ढाँट्यो, प्रधानमन्त्री सिलगढीमा आएर 11 जातको नाम फटटटट भनेर हामीलाई जनजाति दिन्छु भन्यो। अमित शाहजीले डुवर्सको भूमिबाट हामीलाई गोर्खाको निम्ति हामी पर्खाल भएर उभिन्छु भनेर भन्नुभयो। तर पनि हामीलाई आजसम्म न 11 जनजाति दियो, न गोर्खाल्यान्ड दियो, यो सरकार ढटुवा सरकार भनेर भन्दै थियो। हाम्रो सांसद रिसाउनु भयो। अनि गोर्खाल्यान्ड माग्नेहरूले अब ठुलो कुरो सोच्नु हुँदैन, अटेरी गर्नु, अटेरी गर्नु, अटेरी, अटेरी भन्छ नि, अटेरी भनेको हामी उहिलेको उखान छ नि, अटेरी गर्नुपर्छ क्या। तिमी मलाई भोकै राख्छौ, राख, तर म गोर्खाल्यान्ड छोड्दिनँ। हामीले 105 दिन भोकै बस्नु परेन त। सुभाष घिसिङजीले इतिहास रच्नुभयो, 40 दिन बन्द दार्जिलिङ पहाड, 40 दिन बन्द दार्जिलिङ पहाड। हामी पनि त्यति बेला सानो सानो 40 दिन स्ट्राइकमा हामी पनि हिँडेको। 40 दिन बन्द दार्जिलिङ पहाड, इतिहास भयो। सुभाष घिसिङलाई परिचय कसरी भयो भन्दाखेरि 40 दिन दार्जिलिङ बन्द गर्यो सुभाष घिसिङजीले, इतिहास भयो। त्यहाँबाट 105 दिन, 105 दिन बन्द भयो, कुकुर बिरालु पनि निस्केन। किन भात दिने मान्छे छैन सडकमा। हामी भोकै मरेनौँ। सिलगढीमा बरु रिक्सावालाहरूको पेटी टाइट गर्नु पर्यो, हामीले नचढेर त्यहाँ, तर हामी भोकै मरेनौँ। भनेपछि हामी खानुमा त मर्दैनौँ नि त हौ। हामी अटेरी गर्नुपर्छ। हाम्रो भनाइ अटेरी। यत्रो हजारजना मान्छे शहीद भइसकेपछि अब अटेरी नगरेर के गर्ने? केन्द्र सरकारलाई सिधै तिमी गोर्खाल्यान्ड भन्छौ, बात मार्छौँ। तर हाम्रो नेताहरू चाहिँ फेरि अलिक निम्छरो भयो। होइन हौ, अहिले त भुटानसँग अलिक ठिक छैन रहेछ, बङ्गलादेशसँग अलिक ठिक छैन रहेछ, नेपालसँग ठिक छैन रहेछ, त्यसले गर्दा यसो पो भन्दैछौ। त्यो कारणले गर्दाखेरि हामीले केन्द्रको कुरा सुन्छौँ। शहीद चाहिँ हाम्रो हुन्छ, फेरि शहीद हाम्रो, जेलमा हामी, भोकहडताल हामी, कुरा चाहिँ हामी कलकत्ता र दिल्लीको सुन्नु। त्यसैले गर्दाखेरि अबको उपरान्तमा हामी आह्वान गर्छौँ, दार्जिलिङबाट पनि हामी आह्वान गर्छौँ, दार्जिलिङका नेताहरूले बुद्धिजीवीलाई पठाउनुपर्छ भनेर सिफारिस नगर्नुहोस्, तपाईँहरू आफै जानुहोस्, आफै जानुहोस्, भन्नुहोस् गोर्खाल्यान्डको कुरा गर्छौँ हामी, मानेन भने फेरि गएर आन्दोलन गर्छौँ, भन्नुहोस् गएर। आन्दोलन गर्नु तयार छ जनता, हामी तयार छौँ आन्दोलन। अबको आन्दोलन तर आगजनी हुनु हुँदैन, हत्या हिंसा हुनु हुँदैन, आफै मारकाट हुनु हुँदैन। अबको आन्दोलन गणतान्त्रिक आन्दोलन हुनुपर्छ। यो कुराहरू चाहिँ विशेष गरिकन हामीले बुझ्नुपर्ने कुराहरू हो। र आज हामीले अघि माथि मालीधुरामा हामीले एउटा पथसभा गऱ्यौँ, अहिले यहाँ हामीले अर्को पथसभा गऱ्यौँ मालदिराममा। हामीले र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यही उद्देश्यहरू हो। हामीले गोर्खाल्यान्डको सवाल हामीले बुलन्द गरेर लानुपर्छ। किनभने हामीलाई जुन चाहिँ एउटा सङ्कट छ नि त, यो नाक, कान, निधार, आवाज, बोली, भाषा देख्ने बित्तिकै नेपालसँग तुलना गर्छ। यो चाहिँ हाम्रो लागि ठुलोभन्दा ठुलो सङ्कट हो। त्यो सङ्कट हामीलाई एसीको घरले दिँदैन, त्यो सङ्कट हामीले एसी गाडीले दिँदैन, त्यो सङ्कटको समाधान हामी धनी भएर दिँदैन, त्यो सङ्कटको समाधान हामीलाई छुट्टै राज्य गोर्खाल्यान्डले मात्र दिन्छ। यसैले गर्दाखेरि निर्णायक लडाइँ चाहिँ हाम्रो गोर्खाल्यान्ड राज्य हो भन्ने हाम्रो आवाजहरू बुलन्द गरेर आज हामी तपाईँहरूकोमा आयौँ र तपाईँहरूलाई यही आह्वान गर्छौँ, यही आभार व्यक्त गर्छौँ तपाईँहरूलाई। गोर्खाल्यान्डको सङ्घर्षमा तपाईँले पनि मेरो गोर्खाल्यान्ड मेरो दायित्व भनेर बुझिदिने आग्रह गर्दै मेरो भनाइ अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।